ना 6 ख 1223 नम्बरको दार्चुला डिलक्स काठमाडौँबाट पश्चिमतिर लाग्दै गरेको बस यो करिब 2:30 बजेतिरको कुरा हो। ल हेर्नुहोस् यो हालत, धन्न ठुलो दुर्घटना हुनुबाट बचाउनु भएको छ। अब खास यो गल्ती चाहिँ नि तलतिरबाट आउने ट्रकको गल्ती देखिएको छ, किनकि उसले अचानक बाटो क्रस गर्दाखेरि मास्तिरबाट आएको गाडी नदेखेर बाटो क्रस गर्ने क्रममा चाहिँ यो दुर्घटना भएको छ होइन। बस काचाकुचुक भएको छ। यो बसभित्र रहेको प्यासेन्जरहरू सबै यता झरेर बसिराख्नु भएको छ। यहाँ अगाडि हाम्रो बिहानी पम्पवासी ईश्वर भाइ हुनुहुन्छ, यहाँ के भन्छ बसिरहनु भएको छ पछाडि फर्केर, उहाँले मुन्टो लुगाउनु भयो। यो भाइ चाहिँ करिब करिब यो पोलनिरै आइपुगिराखेको त्यो खण्डमा चाहिँ नि अब अगाडिबाट सपना जस्तो लाग्यो अरे भन्ने उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। सायद आज ठुलो भाग्यले बाँच्यो भन्ने कुरा पनि उहाँले जनाइराख्नु भएको छ। के गर्ने, दुःख लाग्छ। सबैजना मान्छेहरू यतातिर प्रशस्तै हुनुहुन्छ। पुलिस प्रशासनहरू पनि आइसक्नु भएको छ। सायद मेरो विचारमा त्यो टेलर पुलिस प्रशासनले आफ्नो कब्जामा लिइसक्नु भएको जस्तो पनि लागिराखेको छ। पुलिस प्रशासनहरू पारी हुनुहुन्छ। ल हेर्नुहोस् कति ठुलो क्षति गर्छन्। अब यतिखेर म पारी त्यो टेलर छ कि हेर्न जान्छु। त्यो भयो भने चाहिँ म त्यहाँको ट्रकको नम्बर पनि लिन चाहन्छु। ल हेर्नुहोस् यतातिर लथालिङ्ग बनाइराखेको छ पोल। ल हेर्नुहोस् हाम्रो केबुलको तार, बिजुलीको तार जम्मै भाताभुङ्ग भइराखेको छ। केही समय अगाडि यहाँ एकदमै कालो निलो बादल मडारिराखेको थियो। त्यति बेला नै लागेको थियो मलाई यो बिहानी पम्पमा के हुँदैछ भनेर। अब सोच, मान्छेलाई केही भइराखेको छैन।
त्यसले गर्दाखेरि त्यो बस्नु त हो नि, उहाँ माथिबाट आएर बस
अँ।
त्यो ट्रक खै त, ट्रक उहाँ हो,
भएर छोरी नआए, त्यही ईश्वर त्यही उभिरहेको थियो।
हेर
काम
त्यो
मान्छे गएको भरभित्र नगएको, त्यो पोल्न भयो घरभित्र जाने अहिले। त्यो बस त्यो तर बिस्तारै आइरहेको थियो क्या, पछाडि आउन त्यसले हानेर माथिबाट आएको।
बस माथिबाट आएको तलतिर पुग्यो हो।
यो ट्रकको गल्ती हो क्या।
ट्रकको गल्ती हो नि, ठ्याक्कै चलाएको छ, यताबाट ब्रेक क्रस गरिदियो क्या यसले।
ट्रक भने उ त्यहाँ बसिरहेको हो।
त्यही चाहिँ त्यो आउनलाई यता आयो होला त्यो, अनि त्यसले
उताबाट नि अब आफ्नो साइडमा कुद्दा रहे।
ए तेरिका हेर, धन्न कसैले केही भएन।
न मान्छेले केही भन्नु बाबु त्यहाँ छ।
त्यो घर कस यताबाट टहरोमा गए त बङ्गलै लगाएर जान्थ्यो यार त्यो बस।
तार के चुडायो त,
अहिले त।
सबै बिहोर्नुपर्छ अब। जाऊ जाऊ किरण भाइ, पानी पर्यो। मेरो छोरा यहाँ, मेरो छोरा छोडेर जानुहुन्न। नमस्ते आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो नेपालमा के हुनु खोजिराखेको छ थाहा छैन। काठमाडौँ दिशाबाट चाहिँ जुन तलतिर पश्चिम दिशातिर जाने बस अनि त्यसै गरेर तलतिरबाट आउने ट्रक चाहिँ मासतिर आउने क्रममा चाहिँ यस्तो तरिकाले आयो त्यो ट्रक। हेर्नुहोस्, जुन त्यो ट्रकको त्यो अनियमित ढङ्गबाट चलाएको ट्रकले गर्दाखेरि बस उहाँ पारी गएर फर्काएर उता गएर के भन्छ पोलमा हानिराखेको छ होइन। यो खास यो गाडीको गल्ती होइन कि यो ट्रकको गल्ती छ। ट्रक उहाँ पर गएर बसेको छ। सायद यो ट्रक कुन ढङ्गबाट मासतिर आयो, सायद जाँड खाएर चलायो कि तेल हाल्न मासतिर जाँदैछ कि त्यो मैले बुझिनँ। यो बिहानी पम्पमा चाहिँ अनौठो अनौठो किसिमका दुर्घटनाहरू हुन्छन्, बुझि नसक्नुको होइन। ल हेर्नुहोस् अहिलेको अहिले जाम भइसकेको छ। सायद त्यो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो दृश्य तपाईँहरूलाई म बिहानी पम्प गजुरी 2 बिहानी पम्प धादिङबाट देखाइराखेको छु। केही समय अगाडि करिब 5-7 मिनट अगाडिको कुरा हो। यहाँ एउटा जुन काठमाडौँतिरबाट तलतिर नारायणघाट मुगलिनतिर जाने बस देख्नु भएको छ पारिपट्टि।
यता जान्ला भने उसले फट्टै यता हाल्यो, अनि यो गाडी घुमेर फट्टै गएर त्यहाँ
गाडीमा
ठोकियो। अब उसले पनि यता हालिदियो, उसले पनि यता ट्रक उता जान्छ भने यता हालिदियो, लास्टमा गएर ट्रकमा ठोक्यो, उता घुमेर गयो।
हामीले बचाउनु मान्छे, हामीले आफूभन्दा पनि मान्छेले बचाउनु पऱ्यो नि त सर। गाडी त ठोकियो ठोक्यो, मान्छे त बचाउनु पऱ्यो हामीले।
तर बचाएको मान्छे बचाएको,
गाडी त बनाउने चिज त बनाउँला भोलि, मान्छेको ज्यान तलमाथि हुँदैन, हामीले के गर्ने त्यो बेला भन्नु न। यो ठुलै कालबाट बचियो कि यहाँनिर। तर हामीहरू
ए हजुर नमस्कार सर। होइन, सत्य तथ्य भिडियो बनाउँदा खासै असर नपर्ला भनेर। भनेपछि बस र ट्रक कसको गल्ती हो बढी यहाँ?
बसको गल्ती, टरकको गल्ती।
समग्रमा मान्छेलाई केही भएन, यही ठुलो कुरा। अलिकता बसको स्पिड
होइन, बसको स्पिड पनि छैन सर।
हो?
छैन, अघिल्तिर बस्ने मान्छे मलाई देखाइदिन्छु न, कसरी लिएर आएको छ ड्राइभरले। हामी
भनेपछि यो टेलरकै गल्ती देखियो।
टेलरकै गल्ती हो एकदम।
सिधै यतै काट्यो भए ठोकिँदैन थियो गाडी, स्पिडमा जान्थ्यो हाम्रो गाडी होइन। अलिकति अगाडि भएपछि कन्ट्रोल हुन्थ्यो गाडी। तर यसले
उसले रोक्छ भनेर उसले रोक्नु नि तर उसले चलाइदियो क्या।
ट्रक चाहिँ कता हो त खै?
जानुहोस्, दौडेर उतै जानु।
लाइभ त होइन। ल हेर्नुहोस्, यही टेलरले चाहिँ बाटो काट्ने क्रममा त धन्नै आज ज्यान गएको। ल हेर्नुहोस्, हाम्रो प्रत्यक्षदर्शी हुनुहुन्छ यहाँ हाम्रो सर। नमस्कार। होइन,
बस गोली आएको छ, गोली।
तपाईँको विचारमा बसको गल्ती हो कि यो टेलरको गल्ती हो?
बस गोली चाहिँ आएको छ, कसको गल्ती हुने हो?
ना 5 61 63 नम्बरको टेलर रहेछ। त्यसका अब चाहिँ लोड बढी भएर हो कि सायद राति नसुतेर हो कि आँखा देख्नु भएन रहेछ यो टेलरले। मामा लासो हेर्नु न, आज खतम बनाइदिने हाम्रो लाइनको पनि पोल पनि, अब इन्टरनेटको तार सबै बडाङ बुडुङ बिगारेको छ।
फरकले ठाउँ र चाहिँ अलिक छेउछाउ भयो बस लुत्किने खोलातिर।
ए खोला गएको धन्य त्यो पार ईश्वरको ज्यान नखाएको रहेछ त्यो बसले, भागेछ ठिटो त सपना लाग्यो अरे।
उता उता बसको पेसेन्जर हो।
यो हैट, ए खै खै केही भएको छैन, कता हान्यो त्यसले? 61 63 होइन, ए ऊ त पछाडि हाने हो। ए त्यसको अब आज केही भएन रहेछ यसलाई चाहिँ, ट्रकको चाहिँ के अरे बसको बिजोगै भयो। खोइ त यसलाई त केही भएको छैन त। ए यहाँ मात्र रहेछ अलिकता। ए यो त अब 500 नि खर्च नहोला जस्तो। बलियो भयो भन्दैमा बसलाई हेप्ने यार, कहाँ जानुभयो? ड्राइभरसँग कुरा गर्न मन थियो।
एकदम काट्यो, काट्ने बित्तिकै मेरो त्यसको बिचको भागमा लागेर गाडी तुरुक्क उता।
ट्रक उसले इन्डिकेटर बालेको थिएन, साइड लाइट यता जाँदैछु भनेर कुनै इसारा थिएन।
केही बालेको छैन कि, न इन्डिकेटर दियो न लाइट दियो न केही दियो, 81 गरिदियो क्या, 81 81 गरिदियो।
त्यस्तो भएपछि बिग्रिहाल्छ।
गाडी ठोकियो र
तपाईँ चाहिँ बसको ड्राइभर हो तपाईँ चाहिँ?
हजुर।
अब यता जान्छु भने त म यता जान्छु भने इन्डिकेटर
ए तपाईँलाई डर लाग्यो होला?
इसारा दिनुपर्छ, त्यहाँ हाल्यो त्यो अब त्यो त आग के लगिरहेको थियो उनीहरू।
त्यो भन्नु न त तपाईँले उनीहरूले देखाउँछ।
अरे देखाउने आफै नाप्छ नि त, आएर हामीले भन्ने कुरो के छ, त्यो त्यहाँ गरेर त्यो हुन्छ, बनाउनु पर्छ। अब
इन्डिकेटर नभए
त्यो टोला के स्पिडमा हालिदियो त? स्पिडमा हालिदियो।
अरे स्पिडमा त्यो स्पिड त स्पिडमा न इसारा ओभरटेक 3 नम्बर गियरमा हो यार, 3 नम्बरमा आउन लाग्यो चाहिँ न इसारा दियो लाइट दियो न के दियो।
स्पिड मात्र नभएर साइड लाइटै दिएन कि।
ए मैले त्यही बेला पास लिन लाग्यो भने मैले गाडी आफ्नो यतै चेप्यो मैले मेरो यो
ए तपाईँले अझ यता च्यापेको,
अरे यहाँ चेपेर यहाँ हानेको क्या,
यहाँ हानेपछि ऊ उता गयो, तपाईँ उता गयो।
अरे मेरो त गाडी घुम्यो उता गयो, त्यो तलबाट आउने बेला यता हाल्न लाग्यो। अब मैले यहाँ हाल्दाखेरि माथि अब त्यसले आफ्नो सो बचायो, सो बचाउँदाखेरि गाडी बाघमा गयो, बिचको भागमा गाडी लाग्यो, फुर्क फुर्केर उहाँ गयो। गल्ती होइन भन्छ, गल्ती किन होइन त?
त्यो काट्न
मेरो त्यहाँ आफ्नो मेरो कहाँ गाडीको सामान कहाँ खसिएको छ, मेरो गाडी कहाँ कहाँ खसिएको छ, धन्य यो मान्छे।
काट्न भए कहाँ पुग्थ्यो घरमा गाडी? अझ त्यो बेला भाग्य चित्त बचायो भनौँ न, यता
अँ यसो
अरे घुम्यो नि त मेरो कहाँ उता पनि जाम थियो क्या, उता पनि गाडी थियो, त्यसको पछाडि पनि गाडी थियो,
केही आएन, यता अरू केही चिज आएको भए।
मर्थे, बवाल हुन्थ्यो, कति बवाल हुन्थ्यो। गल्ती त अब जसको त्यो
है। आज धन्न धन्न ज्यान चाहिँ जोगियो।
मान्छेलाई
त्यो ट्रक के अरे टेलरको ड्राइभर चाहिँ कता गयो?
टेलरको ड्राइभर त्यहाँ भित्र गाडी हाल्यो, त्यहाँ गयो पुलिसवाला भेटायो, अब पुलिसले त्यहाँ कहाँ भागिहाल्यो कि भागेर कहाँ जानु हो त त्यो?
होइन त्यही छ भाइ, होइन
अहिले त्यो भागेको छैन।
पाइन्छ त्यहीँ छ।
उसले चाहिँ के भने त गल्ती मेरो भने स्वीकारे होला त?
कहाँ स्वीकार्छ, मेरोमा ल्याएर किन हान्यो भन्छ। होइन गल्ती उसै हो कि, आफू अर्को साइडमा जाँदैछु भने चाहिँ साइड लाइट बालिदिनु पर्छ क्या।
ऊ यो बाबुले देखिरहनुपर्छ, एउटा साइड लाइट केही पनि नदिएको।
उहाँबाट देखिरहेको थियो ओभर स्पिडमा जान्छ त्यसले भित्रको पम्पतिर भित्र हाल्यो टेलर।
त्यही त।
मैले त यस्तो लोड गाडी पनि कसरी भित्र हाल्यो त्यसले यस्तो स्पिडमा भनेर भनेको त्यो 2 सेकेन्डमा त ड्याममा अब अनि थ्रिल कुद्दै आयो।
म त भित्र गीत गाइरहेको थिएँ, गीत भित्र गीत गाइरहेको थिएँ,
म त्यहीँ बाहिर उभिरहेको
चट्याङ पऱ्यो भने म त
थिएँ। यहाँ सबै प्रत्यक्ष रूपमा देखिरहेको अगाडिबाट।
मेरो बुढी बाबु भन्छ बा, म त के गर्ने अब बाहिर निस्केको हालत खराब।
चट्याङ पऱ्यो भने त के को चट्याङ पऱ्यो?
म त गाडी कतिसित च्यातिया बाबु
त्यस्तो हो कि यो परको गाडी भनेर अब यहाँको मान्छेले हिसाबको त्यही
त्यो उस्तो रहेछ, टेलरको पछाडि त कति बलियो रहेछ, त्यो केही नहुने फलामै फलाम।
त्यसलाई त केही पनि हुँदैन।
उसलाई केही भएन, उसको 1000 पनि खर्च हुँदैन।
यो त्यो भन्दा बलियो त्यो त भन्दा अझै बलियो फला
हेर्नु त यो बसको त केही नहुने रहेछ, त्यो प्यासेन्जरलाई कति डर लाग्यो होला।
अब चाहिँ कतै यातायात गर्दाखेरि चाहिँ टेलरमै गर्नु पर्ने।
त्यस्ता बौला तरकारी त्रिशुल्या हेर्नु नि सकिन्छ।
ठोक्यो नि केही हुँदैन।
त्यो पनि केही भए त गइहाल्थ्यो नि त त्यो पिपलको।
त्यसरी बोकेर हिँडिने हो त यार, अर्का गाडीमा चढेर सामान झिकेको छ, दिनु पर्दैन त। नियत पनि कस्तो हो त्यो?
यहाँ दुई पोताले खोजिरहेको छु त यार म।
अर्का गाडीमा चाहिँ के हो त यहाँ गोजीमा हालिदियो र मोबाइल खडा रहेछ मादरचोद।
गुड सड्कन नपुग्यो मुजी। अहिले न हामीले नरातिर मैले नदेखेको भए त्यो के थाहा हुन्थ्यो?
अहिले गएको गइ हुन्थ्यो नि मोबाइल।
हुन्थ्यो त। छोटा मुजीहरू
कसले यो बसको?
अँ यो ड्राइभर
अनि कसको कसको चाहिँ मोबाइल र कसले हाल्यो?
यो दाइको मोबाइल के
होइन, जसको भयो नि गाडीबाट झिकेर हामीले देखिरहेको छौँ यार।
गाडीभित्र चढेर अर्का मोबाइल झिकेर मैले ल्याए छ पनि छैन, केही पनि छैन कि,
गाडीभित्र चढेर अर्का मोबाइल झिकेर
चेन लाउनु चेन
आनन्दले वास्ता व्यस्त छैन ल अर्का मोबाइल लिएर।
पड्काइदियो त एक सर्टमा।
कहाँ भनेको अहिले हामीले उसले खोजेको थियो मोबाइल हरायो
म मोबाइल हरायो भने दुई पोताले खोजिरहेको
अर्को गाडीमा बसेर चढेर झिकेपछि किन भाग्छ भने भाग्नु पर्ने कारण आफू आएर मैले आएर बसेर
होइन, अर्का गाडीमा चढेर
अर्का गाडीमा चढेर सामान झिक्नु मिल्छ त भने?
मोबाइल चोर्यो भने
गाडीबाट रोक्नु के भनेको छ? साउसँग कुरो भएको छ, ट्राफिक र साउको कुरो भएको छ, जे गर्छ उनीहरूले गर्छ अरे। त्यस्तो मैले गरी तिमीहरूसँग सत्ता र शक्ति छ भने के पनि गर्दा हुन्छ त? भनेको छैन मैले खटेहरू। कमसेकम सर्वसाधारणले सुनेको कुरो त जायज मान। गाडी आएको छ
यस्तो कुराले हुन्न।
हामी बस्दा के काम गर्नु, किन हल्ला गर्नु? आवश्यक हल्ला नगर्ने। ए ल छोडिदिनु, बोल्न दिनु, के हुन्छ बोलेर के हुन्छ? हामी छैन मान्छे। अनि उहाँ गएर छलफल हुन्छ, कागजपत्र लिएर गइसकेपछि किन हल्ला गर्नु? उसलाई भन्नु न। तपाईँ गाडी हटाउनु, प्यासेन्जरलाई गाडीबाट पठाउनु, भाडा फेरि दिँदा आफ्नो ठाउँमा जानु, तपाईँहरू आफ्नो ठाउँमा जानु।
हजुरले यो प्यासेन्जरको व्यवस्था गर्नु, भाडा पैसा तिर्नु गर्नु कि गाडी उसले गाडी मगाइदिन्छ कि सबभन्दा राम्रो गाडी मगाइदिएर राम्रो।
व्यवहार गाडीमा त्यो सँगै गएको छ। यो त सामाजिक ठाउँ, यो सबै ठाउँ सबै मान्छे ठाउँ। मोबाइल मोबाइल हरायो, गाडी नवराजीले र मैले त्यो देखिरहेको थियौँ होइन। अनि मैले गाडीको स्टाफले बसको ड्राइभरले अनि मैले ट्रकको ड्राइभरको गाडीमा चढेर
के भन्छ त्यसले?
त्यो यो बसको ड्राइभरले अब गाडी ठोकेर उता के के भयो अनि प्यासेन्जरको मोबाइल खल्ती हालेर हिँडेछ क्या
बसको ड्राइभरले।
बसको ड्राइभरले। अनि त्यसैको बारेमा डिस्कस भइरहेको।
आफ्नै प्यासेन्जरको?
आफ्नै प्यासेन्जर त होला नि त्यो बसभित्र भने। अब कोही कोही मान्छे अब डरायो होला, के के भयो कि।
यो मान्छे चाहिँ यहीँ ग्यारेज राख्ने मान्छे होइन?
त्यो त यही ग्यारेज राख्ने मान्छे हो। उसले किन झिक्या
कसरी देखेको?
त्यहाँ गफ गरे।
कस्तो कस्तो हुन्छ नि भगवान्।
मान्छे गाडी ठोकिया छ, अर्को नियत बेग्लै छ।
के भएको? मान्छे के भएन, कोही नआउने, के भयो त?
ओहो,
यसमा पनि हल्का चोट लागेको छ, खुट्टामा पनि लागेको छ, मेरो औँलामा लागेको छ।
ल यो उता लिएर गयो भने त्यसो को नाम?
बिचरा घाइते हुनुभएको रहेछ आमा। भयो जाउँ।
गाडी घुम्यो यता आयो। रङ साइड आयो त्यो तलबाट माथि आउँदाखेरि
साइड लाइट पनि नबालेर आयो कि।
हाम्रो साउदी आउनु लाग्छ न, हाम्रो साउदी आउनु लाग्छ न, गाडीको कागजपत्र बनाउनु दिएको छैन, त्यो पनि लिएर आउनु लाग्छ न, अनि पठाउने मान्छे।
भिडभाड गर्नु हुँदैन। पहिला पनि कति पटक हानेको हाने, ल हेर्नुहोस् त, ओदान जस्तो बनाइसक्यो। अहिले पनि ल तल्लो पोला लगाएर त्यो झार्लेममा त्यो घर नबनायो भने त आज यो बस त्रिशुली पुग्ने रहेछ। ल हेर्नु त यहाँ।